आदरणीय दर्शक महानुभावहरू, हामी आज फेरि जो पीडितको घरमा आएका छौँ, जो यो रतुवा खोलाले जुन हाम्रो वंशलाई बगाएको थियो र उहाँको घरमा फेरि हामी रिपिटको लागि अस्ति हामी बाहिरबाट मात्रै खिचेका थियौँ। धेरैजनाले भित्रको अवस्था के छ हामीलाई जानकारी दिनु पर्यो भन्ने धेरैजनाको भनाइहरू आएपछि हामीले आज भित्र जाने कोसिस गरिरहेछौँ र उहाँको श्रीमती पनि यता हुनुहुन्छ र उहाँको श्रीमतीहरू हुनुहुन्छ अनि एक दुईजना छिमेकीहरू हुनुहुन्छ, उहाँको काकी अनि हुनुहुन्छ अनि ठुलो छोरी, सानो छोरी चाहिँ सुतिराखेको छ भन्ने र चाहिँ भन्नुभएको छ उहाँको मम्मीले।
देखाइदिनु
अनि बिचको छोरी चाहिँ बज्यूले लग्नु भएको छ अरे।
बोजूले।
र हामी यहाँभित्र जाँदैछौँ यो हेर्नको लागि। यता जाउँ होला। र यो ढोका हामीले चाहिँ अस्ति चाबी लगाएको छ भन्ने सोच्यौँ, तर चाबी होइन रहेछ, यस्तो रहेछ। यो चाहिँ यस्तो खालको अवस्थाको रहेछ ढोका र यस्तै रहेछ। यहाँभित्र पनि अब यहाँ चुल्हा रहेछ उहाँहरूको, यस्तो छ। अनि भुइँहरू यस्तो अवस्थामा बस्नु भएको रहेछ उहाँहरूको एउटा खाट रहेछ। अनि अवस्था चाहिँ यस्तो देखियो र भुइँतिर चाहिँ साह्रै बिजोग रहेछ। दर्शक महानुभावहरू, के गर्ने, समस्या सबैको हुन्छ, तैपनि यस्तो दयनीय अवस्थामा चाहिँ उहाँहरूको जिन्दगी बितिरहेको रहेछ। र यो छानाको अवस्था पनि यस्तो रहेछ र यस्तो अवस्थामा कसको मन नरोला र हामी यो देख्दाखेरि केही बोल्न पनि अलिकति मलाई गाह्रो भएको अवस्था छ। आज हामी यहाँ जो पीडित हुनुहुन्छ पुष्प रुछेन्बुङ स्वर्गीय, उहाँका श्रीमती र काकीहरू हुनुहुन्छ र हाम्रो दमकबाट आउनुभएको छ।
म चन्द्रकुमार राई रुछेन्बुङ बान्तावा।
दमक
मैले पनि भाइ जयकुमारबाट नै यो कुरा सुनेको अनि हतार हतार हामी यहाँ भेट्न आएका छौँ। उहाँलाई केही सामान ल्याइदिउँ भन्ने लागेको छ। हामीलाई पनि एउटा हृदय दयाको हृदय पलाएकोले गर्दाखेरि यसो भेट्न आएको। अहिले चाहिँ हामीले थोरै केही तेलहरू र बहिनीलाई हामीले नुन सामग्री ल्याइदिएका छौँ अहिले केही छिनको लागि। अब केही फेरि हामी राहत ल्याउने हामीले जमर्को गरिराखेका छौँ र हाम्रो भाइ जयकुमारलाई मैले सोधेको होइन, हामी एकदमै समूहगत रूपले दिइयो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्ने उहाँको सल्लाह छ। त्यस कारणले हामी सँगै मिलेर हामी उहाँलाई सहायता पुर्याउनेछौँ। हवस् त, हाम्रो भाइ जयकुमारलाई एकदम धन्यवाद दिन चाहन्छु।
दाइ के भन्न चाहनुहुन्छ, यो घरको अवस्था तपाईँहरूले देखिहाल्नुभयो होइन?
यो घर हेर्दा चाहिँ एकदमै दयनीय अवस्था छ बहिनी।
अनि
हाम्रो भाइको नाम के पो भन्नुभयो?
पुष्प,
पुष्प भाइको घर एकदमै दयनीय अवस्था अनि यो प्रति ओइलिने जमिनमा उहाँ बस्दै हुनुहुँदो रहेछ। ठिकै छ, यहाँ हामीले जयकुमार भाइको सल्लाह एकदमै मलाई राम्रो लागेको छ। हामीले पनि केही सहयोग सङ्कलन गरेर हामी भाइलाई दिनेछौँ अथवा मेरो व्यक्तिगत तर्फबाट भाइलाई म यो घर बनाउनको लागि पनि केही प्रतिबद्धता जारी गर्न चाहन्छु। कहिलेदेखि सुरु गर्नुहुन्छ त्यतिखेर हामी घरको लागि पनि हामी केही सहयोग दिनेछौँ है त भाइ।
धन्यवाद है।
ल,
ए हुन्छ, हस् त।
अहिले बस्नु त्यति आपत छैन कि अब हिउँदो लागेपछि बनाउँदा पनि ठिकै हुन्छ।
अहिले हामीले यो अब हाम्रो भाइ जयकुमार चाहिँ हाम्रो रुछेनबुङहरूको चाहिँ एउटा प्रतिनिधि, हाम्रो चाहिँ वंशजको चाहिँ एउटा प्रतिनिधिको रूपमा र भाइ पनि रुछेनबुङ भएको कारणले गर्दाखेरि हाम्रो वंशजको तर्फबाट हामीले सहयोग गर्ने योजना बनाइरहेको छौँ।
अहिले यहाँ छिमेकी दिदीहरू हुनुहुन्छ अनि हाम्रो चन्द्र दाई भाउजू हुनुहुन्छ उहाँ, र घरको जेठो भनेको यही एउटा सुँगुर रहेको रहेछ र यो चर्पी रहेछ, यस्तो अवस्थामा छ। यसलाई अब कसरी के गर्ने भनेर अब हामी सबैजना दाजुभाइ र निकायमा पनि गएर हामीले अब वडा कार्यालयतिर पनि गएर हामी यसको लागि केही पहल गर्नेछौँ भन्न चाहन्छु र सबैलाई तपाईँहरूलाई म यही जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद। आज यो दर्शक महानुभावहरू नमस्कार, म जयकुमार राई। आज फेरि पनि म यस ठाउँमा चाहिँ आएको छु। पुष्प रुछेन्बुङ स्वर्गीय हाम्रो बाढी पीडित हुनुहुन्छ, उहाँको निमित्त चाहिँ हामी यहाँ रेड क्रसबाट पनि आउनुभएको छ र वडा कार्यालयबाट हाम्रा प्रतिनिधित्वहरू आउनुभएको छ र उहाँको निमित्त चाहिँ आज हामी यहाँनिर भेला भएका छौँ र सम्पूर्ण यहाँनिर गाउँलेहरू पनि भेला हुनुभएको छ। र आज यसरी रेड क्रसबाट चाहिँ यो पाल र के के सामग्रीहरू लिएर आउनुभएको छ र हामी उहाँ यो चाहिँ आज यहाँनिर जो पीडितका श्रीमतीहरूलाई चाहिँ र परिवारलाई चाहिँ वितरण गर्न लागिरहेछौँ।
घर आउनु भएको
आज यस हामीले यो पीडितहरूलाई चाहिँ केही टेवा पुगोस् भनेर यो जुन घरको अवस्था घर चुहिँदैछ त्यसले गर्दाखेरि हामीले यो कुरा उठाउँदाखेरि चाहिँ उहाँहरूले हाम्रो यो घरको समस्यालाई बुझेर आज वडा कार्यालयदेखि लगायत
सबैको आउँछ होइन? Nepal Red Cross Society Lakhanpur,
Nepal Red Cross society लखनपुरबाट चाहिँ यहाँनिर प्रतिनिधि व्यक्तिहरू चाहिँ आउनु भएको छ र उहाँहरूबाट चाहिँ यो आज वितरण हुँदैछ।
Red Cross society Lakhanpur उपशाखा। हजुर त्यहाँबाट हान्नु ल, म अलिकति भनिदिएँ ल।
त यतै यहाँ त्यसको बारेमा हाम्रो पारस दाई हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सचिव।
अहिले रेड क्रस सचिव, नेपाल रेडक्रस सोसाइटी लखनपुर उपशाखाको कार्यक्षेत्रभित्र यो अहिले विगत केही दिन अगाडि पुष्पराज राईको जुन एउटा नदी रतुवा खोलाले एउटा बगाएर असामयिक निधन भएको छ र उहाँको अहिले हामी उहाँको घरमा आइपुगेका छौँ र सिङ्गो स्थानीय सरकारको प्रतिनिधित्व गर्दै कमल 5 का वडा अध्यक्ष डमरबहादुर निरौलाको उपस्थिति रहेको छ।
म एकैछिनमा गर्छु ल।
त्यसै गरी सामाजिक अभियन्ताहरूको उपस्थिति रहेको छ। त्यसै गरी लखनपुर रेडक्रसका सभापति चन्द्र शाहको पनि उपस्थिति रहेको छ। कोषाध्यक्ष प्रमोद दाहाल लगायत रेडक्रसका प्रतिनिधिहरू को सहभागिता रहेको छ। म उहाँहरूको उपस्थितिमा नेपाल रेडक्रसले विपद व्यवस्थापनमा बाट प्रभावित व्यक्तिहरूलाई दिने एउटा हाम्रो राहत सेट सामग्री हुन्छ, त्यो चाहिँ एउटा केही लत्ता कपडा, तिरपाल, भाँडाकुँडा, कम्बल, साडीहरू, सर्टको कपडाहरू लगायतका केही मिनिमम सामानहरू रहेका छन्। त्यो अहिले हामी डमरबहादुर निरौला र रेडक्रस लखनपुरका सभापति चन्द्र शाहको उपस्थितिमा हामीले अहिले हाम्रो रेडक्रस लखनपुरका सल्लाहकार हाम्रो टिकाराज सापकोटाको पनि उपस्थिति रहेको छ र हाम्रो रेडक्रस लखनपुरको 5 नम्बरको फोकल पर्सन लालबहादुर विष्टको पनि उपस्थिति रहेको छ। हामी अहिले उहाँको यो दयनीय अवस्था देखेर हामीले अहिले यो बाढीबाट यो बर्सातको समयमा केही राहत होस् भन्ने हैसियतले यो हामीले पहिलोपल्ट उपलब्ध गराएका थियौँ। अब लाग्छ मलाई स्थानीय सरकारले पनि केही दिनमा, केही समय पश्चात केही स्थानीय सरकारको तर्फबाट पनि सहयोग हुने हामीले अपेक्षा गरेका छौँ। र आफ्नो थोरै कुरा म स्थानीय सरकारको प्रतिनिधित्व गर्दै वडा नम्बर 5 का वडा अध्यक्ष डम्बरबहादुर निरौलालाई आफ्नो छोटो भनाइ राख्नको लागि म अनुरोध गर्छु।
धन्यवाद। हाम्रो लखनपुर रेडक्रस उपशाखाका सचिव पारसजी, यस राहत वितरण कार्यक्रममा उपस्थित रहनुहुने लखनपुर रेडक्रस उपशाखाका सभापतिज्यू, सचिव, कोषाध्यक्ष, सल्लाहकार समितिका सदस्यज्यूहरू, हाम्रो सामाजिक व्यक्तित्वहरू, पार्टीका प्रतिनिधि साथीहरू र यो पीडित परिवारका परिवार सदस्यज्यूहरू, छरछिमेकी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज लखनपुर रेडक्रसले विपद परेका व्यक्तिहरूलाई उद्धार गर्ने कुरामा केही विपद परेका व्यक्तिहरूलाई त्यो दुखेको घाउलाई मलमपट्टि गर्ने कामहरू समग्र कमल गाउँपालिकाभरि गरेको हाम्रो ठम्याइ छ। त्यसै सिलसिलामा हाम्रो पुष्प राई यो 5 नम्बर वार्डको एउटा टुक्रे भन्ने ठाउँमा अत्यन्त तपाईँको आर्थिक रूपमा निरीह मान्छे, आर्थिक रूपमा कमजोर मान्छे, उहाँ यस्तो मान्छे, उहाँ यो सङ्घर्षसँग उहाँ जुधिरहने मान्छे, आफ्नो परिवारलाई कसरी पालन तालन गरौँ भन्ने हिसाबले कुदिरहने मान्छे। तर त्यो दुःखसँग लडाइँ लडिरहँदा उहाँ कहिल्यै पनि उहाँले हरेस खानुभएको हामीले बुझेको छैन। उहाँले एकदम आत्मबलका साथ उहाँ आफ्नो परिवारलाई पालन पोषण गर्नका लागि लागिरहने र हामीले पनि उहाँलाई अस्ति यो राहत वितरण गर्ने कुरामा हामीले केही सहयोग पनि गरेका छौँ। तर अब उहाँको जुन दिनको त्यो उहाँको घटना घट्यो, म सर्वप्रथम त पुष्प राईलाई उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु र श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र त्यसै गरी परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु।
तपाईँलाई अप्ठ्यारो होला, हुन्छ म बोल्नु।
र यो विषयमा आज जुन पहिलोचोटि रेडक्रसले एउटा राहतको प्याकेज लिएर आउनु भएको छ, म सिङ्गो रेडक्रस कर्मी मित्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले सहयोग गर्नुभएको म सम्मान व्यक्त गर्न चाहन्छु। र यो थोरै भए पनि उहाँहरूले एउटा यो लखनपुरमा रेडक्रस पनि छ है, कहिलेकाहीँ समस्या पर्दा रेडक्रसले थोर बहुत जे भए पनि एउटा सहयोगको एउटा प्याकेज लिएर आउँदो रहेछ भन्ने खालको एउटा सन्देश रेडक्रसले आज दिएको छ र यो म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र गाउँपालिकाले पनि एउटा निवेदन परेको छ। यस बिचमा मैले गाउँपालिका बोर्ड बैठकमा थोरै कुरा गरेको छु र वार्डको तर्फबाट पनि अब यो अहिले भर्खर आर्थिक वर्ष लाग्दैछ, यो आर्थिक वर्ष आजदेखि सुरु भएको छ। यो केही समय पछाडि उहाँहरूलाई केही राहतको सहयोग गर्ने कुरामा हामी जनप्रतिनिधि पनि प्रतिबद्ध छौँ। र अन्त्यमा मैले धेरै बोल्न जरुर छैन। यो दुःखमा परेका परिवारजनलाई अब थोरै भए पनि राहत दिने कार्यक्रममा हामी सहभागी भएका छौँ र उहाँहरूले अब हाम्रो पक्षमा वार्डपालिका रहेछ, गाउँपालिका छ र रेडक्रस पनि रहेछ भन्ने खालको एउटा अनुभूति रहोस्, यही शब्दका साथ मैले आफ्नो छोटो भनाइ पनि अन्त्य गर्छु।
आउनु नि यहाँ, आउनु यहाँ बस्नु। भयो, आइसक्यो। हो रवि, आउनु आउन बस्नु न,
यता अगाडि आउनु, यता आउनु,
यता आउन, आऊ आऊ,
आउनु न, त्यो रविन्द्र यहाँ आउनु न, यहाँ आउनु न, यहाँ
ए
आउनु न,
यहाँ आउन।
यो पनि सारे जस्तो गरौँ न।
ल
पछि हामी मान्छे भयौँ भने त्यतिखेर फेरि भाग लाउन जाने छ नि, अहिले उभिन नमान्नु न।
त्यतिखेर विचार गरौँ होइन, भयो होइन, आयो नि। ल ठिक छ, ल धन्यवाद।
यो पनि लैजाऊ अब भित्र ल।
ओ चन्द्र सर, लु यहाँ आऊ, यहाँ हेरौँ।
यहाँनिर यही ठाउँमा अरे बच्चा भएको चाहिँ अनि
ओ चन्द्र सर
आएको यस्तो छ। अनि उहाँहरूको चामलको भाडा यहाँ एउटा ड्रम त्यहाँ थियो, कता सारी पठाएको छ।
यहाँ आउनु, यहाँ त्यो एउटा त्यो बनाएर हालिदेऊ ल, अरूले अनि यसो हेर्छ।
यस्तो अवस्थामा छ, बिजोग छ नि। यो घरको अवस्था यस्तो छ।
हजुर, ल म यहाँ झर्छु ल अहिले, तपाईँ हिँड्दै गर्नु ल।
यो पाल हामी टाँगेर
म यहाँ टाङसाङ गरेर झर्छु अहिले।
यहाँनिर राखिदिउँ होला नि यसमै होइन। अनि त्यो एउटा पाल चाहिँ बाहिर निकालेर टाङ्नुपर्छ होला
एउटै हो।
योभन्दा ठुलो खासमा चाहिँ रेड क्रसको थियो अरे, त्यो चाहिँ अब बोक्नु न अब अप्ठ्यारो भएकोले गर्दाखेरि अनि त्यो भएछ।
किला गर्नुपर्छ, किला किला किला।
रेड क्रसका सचिव हाम्रा पारसमणि दाई हुनुहुन्छ, अनि हाम्रो भरत दाई हुनुहुन्छ, हाम्रो रुछेन केन्द्रीय सदस्य, अनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ,
अर्को दाइलाई पनि बोलाउँ न, यहाँ काकालाई बोलाउनु त, यहाँ बोलाउँ न, यहाँ
गाउँलेहरू सबै हुनुहुन्छ। यसरी को रामबहादुर छ।
छ
पाल टाङ्ने कुरा कार्यक्रम हुँदैछ। यो पाल चाहिँ अलिकति सानो ल्याइएको छ, गाडीमा बोक्न अप्ठ्यारो भएकोले गर्दाखेरि हामीले यो सानो पाल अहिले यो बर्खाले गर्दाखेरि पानी पर्दै गरेकोले गर्दाखेरि यसलाई मर्मत सम्भार गर्न नसकिएकोले गर्दाखेरि
दोहोरी सर्छ तान्नु त, माथि थाम्छ, थाम्छ भने चढौँ न।
आज हामीले यो रेड क्रसको सहयोगद्वारा चाहिँ दिएको पाल छ। यसो गरौँ न, त्यसलाई त्यहाँ माथि नचढौँ कि, यसो डोरी कसेर माथिबाट तानौँ न।